रविले के के नै गरिदिन्छ, रवि आउने बित्तिकै घर लपै हुन्छ, मेरो घर व्यवहार जम्मै मिल्छ, घर पनि पाउँछु, सुत्ने ठाउँ पनि पाउँछु, बेनरले केटी पाउँछु भनेर भैरवले लेखेका जति जम्मै कुराहरू म पाउँछु भनेर आश गरेर हिँड्नेलाई हुन्छ धोका हुन्छ। रवि र ज्ञानेन्द्र शाहीको यस्ता क्षणहरू आउँछन् जुन दिन यिनीहरू यति टाढा हुन्छन् हैन, ओहो अब यिनीहरू जिन्दगी मिल्दैनन् भने भोलिपल्ट बिहानै यिनीहरू एउटै रेस्टुरेन्टबाट खाजा खाएर एउटै टुथपेस्टले दाँत कोट्याउँदै निक्लिनु बेर लाउँदैन।
रवि
शेरबहादुर र त्यो खड्गप्रसाद ओलीले इमिडिएट अहिले राजीनामा दिनुपर्छ, अहिले यो प्रसार हुनुभन्दा अगाडि। रवि खोल्ने साँचो मात्रै हो, ढाल्ने साँचो रवि होइन। प्रतिवेदन त्यही चाहियो मलाई, त्यो बालकुमारी काण्डको रवि लामिछानेले सार्वजनिक गर्नु पर्दैन, खोइ सार्वजनिक गरे, खोइ सार्वजनिक गरे, खोइ त्यो ज्यानमारा ज्वालाको हत्याको प्रतिवेदन आउट गर्नु पर्दैन। आज 45 दिन भइसक्यो, 40 दिन, 45 दिन, 45 दिन त लुगा फर्काएर हिँड्छ यार बाबु क्रिया गरे मान्छेले। बेला बेला आन्दोलन गरेन भने कार्यकर्ता टाढिँदैन, एक दुईचोटि निक्लिनु परेन, गाउँलाई अगाडि देखाउनु परेन, रिचार्ज गरे, रिचार्ज हजार काटे मारिदिनु,
राप्रपाको हजारै पुग्दैन, कसरी राजतन्त्र फिर्किन्छ त अब?
कहाँबाट पुग्छ त्यहाँ हजार? न राप्रपाको हजार पुग्छ, न रास्वपाको हजार पुग्छ, यसको पुग्छ न माओवादीको पुग्छ। म एक वर्षभित्र हिमालको हिउँ फिर्ता बोलाउँछु, यहाँको टेम्परेचर 2 डिग्रीले घटाउँछु, 2 डिग्रीले। मैले धेरै ठाउँमा अनुभव बटुलेर लिएर आएको छु।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। जसरी जनताहरूले रुचाइएका युवा बीचको लडाइँ रवि लामिछाने र ज्ञानेन्द्र शाहीको एउटा शीत युद्ध जस्तै भइरहेको छ। फेरि फेरिमा केन्द्रित रहन्छौँ। कुराकानीको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग जोडिनु भएको छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार,
के छ, आराम हुनुहुन्छ?
एकदम कुशल मङ्गल। अलि छारो धुलोले उठेर बाहिर नहिँडौँ जस्तो भएको छ।
भुपु मायालु भन्दै ज्ञानेन्द्र शाहीले रवि लामिछानेसँग डिभोर्स गरे, एउटा कोट च्यातिएको न्युमा, यो विषयलाई कसरी लिनुभएको छ?
अब तलब आउँछ कोट किन्छन्, अनि खाँचो पर्छ फेरि मिल्छन्, त्यहाँभन्दा बढी के हुन्छ त्यो?
मिल्छन् र रवि लामिछाने र ज्ञानेन्द्र शाही?
नेपालको राजनीति गर्नेले मिल्न जान्दैन भनेदेखि भोलि बिहानै राजीनामा दिएर हिँडे हुन्छ। ओली र प्रचण्डले दसैँको दिन अचानक र खुकुर मिल्या देश, शेरबहादुरलाई चारचोटि धोका दिएर पाँचचोटि मिल्न औँला हालेर मुही खाएको शेरबहादुर प्रचण्ड देख्या मान्छे हामी, यी फुटिरहेछन्।
यता ओली, प्रचण्ड, रवि बाहिरी रूपमा चाहिँ मिलेको देखिन्छ, भित्री रूपमा चाहिँ एउटा वार चलिरहेको छ अरे। यता प्रतिपक्ष बरु राप्रपा र काङ्ग्रेस मिलिसके, ज्ञानेन्द्र शाही देउबा ठिक हुन्, एउटा प्रजातान्त्रिक पार्टी हुन् भन्दै गर्दाखेरि रविले जसरी पनि राजीनामा दिनु पर्यो भनेर टेबलदेखि तपाईँको सडक तताइरहेका छन् संसददेखि भनेपछि मिल्ने सम्भावना कहाँ देख्नुहुन्छ?
त्यो सदनमा कहिले चाहिँ सत्य कुरा गरेको ठाउँ हो त्यो? कुन दिन देख्नुभयो तपाईँले सौहार्दपूर्ण सदन चले यो देशको? एमाले कति दिन रोकेर बसेको थियो कुर्ली कुर्ली, कति दिन रवि लामिछाने एमाले सहित मिलेर त्यहाँ सदनमा प्रधानमन्त्रीलाई टेक्न आउनु नदिए, जवाफ दिन नसके पछाडि यो गठबन्धन परिवर्तन गरे होइन। त्यो मान्छे त्यसैसँग मिलेर मन्त्रीमण्डल क्याबिनेट एउटै बनाएर आज अर्कोसँग त्यही तिनीहरू नै लडिरहेका छन्। गाउँघरमा केटाकेटीहरूले कबड्डी खेले हो, कबड्डी खेल्दाखेरि ग्रुप त दुई ग्रुप बनाउनु पऱ्यो नि, ती को आउँछन् त्यहाँ? तिनीहरूकै साथीहरू होइन, आफ्नो साथीहरू जम्मा हुन्छन् एक ग्रुपमा होइन, एक थरी साथीहरू बस्छन्, अर्को ग्रुपमा अर्को थरी साथीहरू बस्छन्, चाहे फुटबल खेल्दा चाहे कबड्डी खेल्दा। अनि तिनीहरू अनि झगडा गर्छन्, ए जित्नु पऱ्यो भनेर वार गर्छन्, अनि त्यस पछाडि गएर गेम सिद्धिन्छ, अर्को म्याचको लागि तिनीहरू आँला हालेर तयार गरिहाल्छन् नि।
भनाइमा चाहिँ अब
त्यहाँभन्दा बढी यिनले जाने कि
भनाइमा चाहिँ नो भोट एगेन, जान्नेलाई छान्ने भन्ने, फेरि तिनै पात्रहरूलाई गएर रोज्ने दुई तरी। यता ज्ञानेन्द्र शाहीहरू पनि काङ्ग्रेसको फरिया पक्रिन थाले, रवि लामिछाने ओली र प्रचण्डको फरिया पक्रिन थाले भनेपछि केही फरक देखिएन युवाहरूमा नि।
एउटै दसैँमा एउटै टोलका होइन, एउटै विद्यालयका विद्यार्थीहरूले टुर्नामेन्ट लागू गरे, 22जना त पुग्नु पऱ्यो नि त, 22जना पुग्नु पऱ्यो होइन खेलाडी, अनि 11 11जना तिनै कक्षाका विद्यार्थीहरूलाई बाँड्ने होइन। अनि त्यो प्रतिनिधि सभा पनि 138, मर्दैन 138, लेख्दैन 138, त्यो त्यति होइन। त्यो
होइन, युवा जुन एउटा जनतामा उत्साह थियो रवि लामिछाने ज्ञानेन्द्र शाहीतर्फ, युवाको जुदाई भनेपछि त नैराश्यता छायो नि होइन?
यस्ता गफ त्यो कस्तो नैराश्य त, त्यो नैराश्य, त्यो निराशै व्यक्तिलाई नैराश्यता छाउने हो, हामीलाई छाउँदैन। रविले के के नै गरिदिन्छ, रवि आउने बित्तिकै घर लपै हुन्छ, मेरो घर व्यवहार जम्मै मिल्छ, घर पनि पाउँछु, सुत्ने ठाउँ पनि पाउँछु, बेनरले केटी पाउँछु भनेर भैरव बरियालले लेखेका जति जम्मै कुराहरू म पाउँछु भनेर आश गरेर हिँड्नेलाई हुन्छ धोका। भैरव बरियालले भनेको थियो नि, गुन्डालाई होइन, गुन्डालाई केटी, पन्डालाई भेटी, पुलिसलाई डन्डा, खाजा खानेलाई रोस्ट, अनि जाहिरी खानेलाई पोस्ट, होइन, यी सबै दिन्छु, नेतालाई झन्डा, पुलिसलाई डन्डा, यी सबै दिन्छु भनेर चुनावमा भोट मागेर हिँड्या भैरव बरियालले अहिले हो 16 सालमा त उनी आत्महत्या गरेर मरिसकेका छन्, त्यहाँभन्दा नि अगाडि नै लेखेर राखिदिएको थियो होइन। यी जम्मै पाउँछु भन्ने आश गर्नेहरूलाई तिल नै हुन्छ निराश, अरूलाई के हुन्छ? रवि र ज्ञानेन्द्र शाहीको यस्ता क्षणहरू आउँछन् जुन दिन यिनीहरू यति टाढा हुन्छन् होइन, ओहो अब यिनीहरू जिन्दगी मिल्दैनन् भने भोलिपल्ट बिहानै यिनीहरू एउटै रेस्टुरेन्टबाट खाजा खाएर एउटै टुथपेस्टले दाँत कोट्याउँदै निक्लिनु बेर लाउँदैन।
रविले डिएसपी लगाएर बाम चुटाइ गरे भन्दैछन्, रडाएको छ ज्ञानेन्द्र शाहीको, रुवाई देख्नुहुन्न?
हावा गफ गर्ने त्यस्ता गफ बोलेर हावा बोलेर हुन्छ, हावा बोलेर हुन्छ। ओ या आजभोलि मिडियामा मलाई पत्रकारहरूले क्वेसन सोध्ने गरेको छ, राजीनामा आयो नि राप्रपाले भनेर, राजीनामा आयो त्यो।
बोधराज।
जहिले पनि तपाईँ आन्दोलनमा जानु त माइतीघरतिर जहाँसुकै होस्, पुलिसले धकेल्ने बित्तिकै तपाईँहरू यताबाट हिँडिदिनुहोस् भनेर पानी पनि उपलब्ध गराइदिएछ पुलिसले भने पनि प्रहरी दमन मुर्दाबाद मुर्दाबाद हुन्छ होइन। गृहमन्त्री राजीनामा दे, यो त कमन नारा हो त लाउनेले, अनि घर गए पछाडि त सकिहाल्यो नि, एकै ठाउँमा आइहाल्छन् नि होइन। अनि पुलिसले त्यो सीमारेखा नराखन्जेल चाहिँ के छ हजुर भनेर बस्ने हो, अनि माथिको आदेश आउने त्यो प्रक्रिया नआए पछाडि भोलि जाहेर आफ्नो जान्छ, अनि त्यो लौरालाई हानेर ठटाउन थाल्ने हो।
सती शराब गरे ज्ञानेन्द्र शाहीले, अब राजीनामै माग्छन्, छोड्दै छोड्दैनन्, बरु काङ्ग्रेस प्रजातान्त्रिक पार्टी रहेछ भन्न थालिसके।
कस्तो कुरो चाहिँ अनि जम्मै त्यही हो। काङ्ग्रेस किन प्रजातान्त्रिक छैन? अझ नि शेरलाई लिएर उनीहरू प्रधानमन्त्री बनाएर ज्ञानेन्द्र शाहीलाई होस छैन रे। शेरबहादुर र त्यो खड्गप्रसाद ओलीले इमिडिएट अहिले राजीनामा दिनुपर्छ, अहिले अहिले यो प्रसार हुनुभन्दा अगाडि।
काङ्ग्रेस र एमालेको त सरकार बन्दैछ, काङ्ग्रेस र एमालेको सरकार बन्ने कुरा आइरहेछ।
त्यस्ता पाङ्ग्रेहरू विपक्षी दलको नेता बन्नु हुँदैन। कसको छ त्यो बनाउँछन्, यो बन्दैन भन्ने तपाईँले नदेखा हो? 70 सालमा थिएन, 74 सालमा थिएन, 72 सालमा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि खड्गप्रसाद ओलीले आफ्ना मन्त्री झिक्नेर राख्ने गरेर प्रधानमन्त्री सुशील कोइराला अनि मन्त्रीमण्डललाई बाङ्गापोरा पारेर घुमाएर हिँड्ने खड्गप्रसाद ओली होइन, देख्नुभयो नि तपाईँले त्यति। अनि माधव नेपाललाई गिरिजा प्रसादले बोकाएर लिएर आएर प्रधानमन्त्री बनाएको देख्नु भएन? वामदेवलाई झिकेर लिएर आएर हो पार्टी फुटाएर लिएर आएर मन्त्री बनाएर एक महिना पछाडि लातले हिर्काएर अनि फेरि भुक्क लातले दिएको थियो नि त अस्ति, अनि त्यो लातले दिएर अनि फेरि माधव नेपाललाई लिएर आएर अनि आफैले राखे होइन।
रवि चाहिँ किन आक्रोशित भयो क्या?
को
संसदीय छानबिन आयोग समिति बन्यो भने म गृहमन्त्रीबाट भर्खरै राजीनामा दिन्छु, सरकार ढालिदिन्छु भन्न थाले नि। सरकार ढाल्ने हो नि रविले?
कसले सरकार कसले ढाल्नु नि भने रविले ढाल्ने हो र रवि खोल्ने साँचो मात्रै हो, ढाल्ने साँचो रवि होइन। ढाल्ने खेलाडीहरू भने त त्यो ओली र प्रचण्ड के ओली र देउबा हुन्, प्रचण्ड र रविलाई त सक्ने हो क्या। यी पार्टीहरूको अस्तित्वको निमिट्यान पार्ने, मेटियामेट गराउनका निम्ति त्यसको लागि भएको खेल हो यो। यो वर्षभरि यिनलाई पदमा लिएर जाने, काम गर्न नदिने, जनता मनबाट उडाइदिने, त्यस पछाडि आफूले लुडाइदिने, त्यो शर्तअनुसार चलेका ओली र प्रचण्ड देख्नु भएको छैन? अस्ति शिक्षा विधेयक आयो होइन, के चिकित्सा
चिकित्सा विधेयक।
विधेयक होइन, चिकित्सा आयोगले दिएको प्रतिवेदन होइन, त्यो प्रतिवेदनमा उल्लेख भएका 42 जना मध्येलाई जसलाई कारवाही गर्नु पर्थ्यो उसैलाई पुरस्कार खुवाउँदै राखेको शेरबहादुर देउबा, त्यो फोटा यो देश राज्यका लागि बस्न र हामीले तिरेको कर खान लायक हो? त्यो हन्डी के खाएर बसिया छ रे त्यहाँ,
त्यो प्रतिवेदनलाई त गगन थापाले नै समर्थन गरे, शिक्षा मन्त्री सुमना श्रेष्ठलाई धन्यवाद दिए गगन थापाले।
लुकाएर राखे होइन? कस्तो कुरो बाहिर निकालेर 6 वर्षसम्म त्यो मान्छेलाई चोरलाई लुट्न लाउने चोरको पार्टनर होइन त्यो। गोरेका सुनकाण्डमा को प्रतिवेदन लुकाएर राख्ने खड्गे होइन, यस्ता प्रतिवेदन लुकाएर राख्ने सेरे, त्यो प्रतिवेदन बनाउने मान्छेलाई जनताको तलबले आयोग गठन गरेर राज्य मन्त्री बराबर सुविधा दिएर अनि बनाउनु लगाएको होइन, त्यो छानबिन गर्न लगाएको होइन। जनताको पैसा तिरेर आएको प्रतिभलाई लुकाएर राख्ने र त्यही व्यक्तिलाई प्रयोग गरेर फेरि पनि खाएको खाइ खाएको खाइ खाएको खाइ गर्ने ओली देउबा दुइटै यी राष्ट्रघातीहरू, यी राष्ट्रघातीहरूलाई तपाईँले अब त इज्जतका साथ यिनलाई बोल्नुभयो भने नि तपाईँमाथि पनि म तपाईँलाई इन्टरभ्यू दिँदैन, म यिनलाई नि सम्मान गर्ने। त्यो आयोग बनाउँदा कति खर्च भयो?
त्यस्ता पात्रहरूलाई चाहिँ रवि लामिछानेले किन बुइ बोकेका त?
अब खानु छ नि त गिरिए होइन, म गर्छु रे, के गरे खोइ गर्ने? प्रतिवेदन त्यही चाहियो मलाई, त्यो बालकुमारी काण्डको। रवि लामिछानेले सार्वजनिक गर्नु पर्दैन, खोइ सार्वजनिक गरे, खोइ सार्वजनिक गरे, खोइ पक्रिनु हाल्नु यिनीहरूसँग मलाई मतलब भएन, सार्वजनिक गर्नु पर्दैन। अहिले सुमनाले चाहिँ 10 वर्ष अगाडिको आफ्नो आवश्यकताको मात्रै हुन्छ, फेयर गर्नेले दुईतिरै गर्नुपर्छ। त्यो ज्यानमारा ज्वालाको हत्याको प्रतिवेदन आउट गर्नु पर्दैन। आज 45 दिन भइसक्यो, 40 दिन, 45 दिन, 45 दिन त लुगा फर्काएर हिँड्छ यार, बाबु गिरे गरे मान्छेले गर्नु पर्दैन। जसले खरो बोलेको छ त्यसले गर्नुपर्छ पर्दैन। बोधराजले यसरी खरो बोलेर गइसकेपछि कम्तीमा बोधराजले बोलेका कुराहरू माथिबाट सुरु गर्नुपर्छ पर्दैन। ए आफू जोगिनी गरी काम गर्ने, अर्कालाई अप्ठ्यारो पार्ने मात्रै काम गर्ने, त्यो त पुराना पार्टीहरूले जहिले नि गरेका थिए नि।
ज्ञानेन्द्र शाहीले पनि यही गणतन्त्रको संसद पद पड्काउने, संसदको लोगो लाउने, राप्रपाको एउटा प्रमुख सचेतक हुने, महिनाको 5 लाख खाने, पियासो लिने, गाडी सुविधा लिने, गणतन्त्रको विरोध गर्न सुहाउँछ कहीँ ज्ञानेन्द्र शाहीले?
तलब कसले त्यो त त्यही विरोध गरेर खाने हो तलब, त्यही विरोध गर्नलाई त दिया, विपक्षी दलको होइन ऊ, संसदीय दलको नेता।
विपक्षी दलको भए पनि ऊ त गणतन्त्र विरोधी छ नि त, अन्य यही व्यवस्थाभित्रका नराम्रा कामहरूको आन्दोलन गर्न पाए
अब कस्तो कुरा विरोध, उसको उसले गणतन्त्र राम्रो भनेर कहिले भने सुनेको छ? गणतन्त्र राम्रो हो, यसलाई जोगाउनुपर्छ भनेर ज्ञानेन्द्र शाहीले भने तपाईँले सुन्नुभएछ?
होइन। स्वाभाविकै गणतन्त्रको विरोध गर्ने पात्रले त त्यो संसदको लोगो फालिदिनु पर्यो कि संसद पद राजीनामा दिनु पर्यो नि।
विरोधै गर्नलाई तलब खाएको उसले, विरोधै गर्नलाई तलब खाएको, विरोध मात्रै गर्ने हो नि त, भोट जङ्गाएर काम त यसैमा गर्नु परेन। अनि तपाईँले अमरिस पुरी जस्तो मान्छेले अथवा डेनी डेन्जोम्पाले त्यस्तो राम्रो गीत गाउने, यत्रो इज्जत कमाइसकेका मान्छेले त्यो अर्काले लाताले हान्ने खेल किन खेले? हिरोले लास्टमा गएर ड्वाङ्ग लिएर गएर मार्ने त्यो नेगेटिभ क्यारेक्टर किन खेले? किनभने त्यहाँ पात्र खडा गरिनुपर्छ होइन। रावण थिएन भने रामको नाम चल्दैन थियो, दुर्योधन थिएन भने होइन भीमसेनलाई बलवान भनिँदैन थियो, कंस थिएन भने कृष्ण भगवान बन्दैन थिए होइन। अनि विष्णुले गएर मधुकैटभलाई नमारेको भए, हिरण्यकश्यप हिरण्याक्षलाई नमारे भए भगवान बलिया कसरी हुने भने पछाडि यो बानेश्वर फिल्म एपिसोडका नेगेटिभ पात्रहरू रोलमा प्रस्तुत गर्नलाई राखिएका पात्रहरू लेस देन 38, 138, तिनीहरूले नेगेटिभ बोल, तिमीहरू नेगेटिभ पात्र हौ, अनि यतापट्टिका पोजिटिभ पात्र हौ मोर देन 100, तिमीहरू जथाभावी नबोल। अनि त्यस पछाडि तर भागसर मिलेर खाऊ, लुड्याउ, नयाँ भयो नि पुराना भयो नि, जसलाई नि भोक लाग्छ खाए हुन्छ जम्मैले। हो, त्यतिका निम्ति खडा गरिएको ठाउँ हो त्यो।
यो राप्रपाको अस्तिको आन्दोलन चाहिँ के को लागि रहेछ त?
भोट संरक्षण, कार्यकर्तालाई चार्ज गरे, रिचार्ज गरे, बेला बेला आन्दोलन गरेन भने कार्यकर्ता टाढिँदैन, एक दुईचोटि निक्लिनु परेन, गाउँलाई अगाडि देखाउनु परेन, रिचार्ज गरे, रिचार्ज,
राप्रपाको त कति माहौल छ, कति मान्छेहरू छ, कति समर्थन छ भन्ने त अब उपनिर्वाचनले जनाउँदैन इलामको।
ब्याट्री चार्ज गरे, चेक गरिहालेको छ नि। अब पर्सि आइहाल्छ नि, के पुगे हैरान, हजार काटे मारिदिनु,
राप्रपाको हजारै पुग्दैन, कसरी राजतन्त्र फिर्किन्छ त?
कहाँबाट पुग्छ त्यहाँ हजार? न राप्रपाको हजार पुग्छ, न रास्वपाको हजार पुग्छ, यसको पुग्छ न माओवादीको पुग्छ।
अब
माओवादीले त
उम्मेदवारै उठाएन।
लाज मर्दो हो, प्रधानमन्त्री भएको पार्टीको 500 भोट नहुने भएपछि अनि भएको त्यो भोट पनि 500 भोटमा 479 झरिहाल्यो, मिलन सुब्बा जाने बित्तिकै उसकी बुढीले पहिला भोट हाल्ने बित्तिकै 98 झरिहाल्यो। त्यो लाज हुन्छ, माओवादी सिद्धियो भन्ने घोषणा 32 सिट सधैँ सिद्धिन्छ हो, सिद्धियो भन्ने घोषणा आउँछ भनेर अनि चुप लाएर छोडिदियो। अनि त्यो के कुरो गरे,
राप्रपाको त्यो आन्दोलनको कुनै तुक छैन, अर्थ छैन।
तुकै छैन नि।
बरु मैले यहाँबाट इलाम गएर उठ्या भए दुई चारपल्ट आउँथ्यो होला, त्यो पनि गुम्या हुनाले अनि नउठ्या थिएँ।
अनि लिङ्गदेनले त गाडीमाथि चढेर धरै दनक दिए त, संसारै जितौँला, उथल पुथलै गरौँला, देखिस् राप्रपाको मास भनेर हात ठडाएको हेर्नु भएन।
कस्तो जहिले नि बोले होइन नि, दुर्गा प्रसाईको मास देख्दाखेरि घोटो परेर रुनु पर्थ्यो नि त। उसो भए न सांसद न केही, एकजना माफियाले गरे होइन, माफिया, मेडिकल माफिया दुर्गा प्रसाईले गरे आन्दोलन। यिनका बाउको तागत छ त्यति बनाउने हो, गयो व्यापक गरे।
दुर्गालाई त राप्रपाले समर्थन गरेको थियो नि, राजावादीको सेन्टिमेन्ट क्याच गरेको थियो।
आजको दिन तपाईँसँग क्यामेरा छ, त्यो चितवनको भिडमा कतिवटा अनुहार थिए, त्यो अनुहार यहाँ नार लाउने बेला थियो कि थिएन?
बल्खुको अनुहार हेर्नुहोस् न, राजावादीहरूको, राप्रपाकै मान्छेहरू थिए नि।
बल्खुका अनुहार हेर्नुहोस् राजावादीहरूमा। अनि कस्तो कुरो गरे नि त्यो राजा भन्ने पछाडि, यहाँ सुन्नुहोस्, गणितमा के हुन्छ भने नि, इन्टरसेसन भन्ने एउटा ठाउँ हुन्छ क्या, युनियन भन्ने हुन्छ दुईतिरबाट, एउटा समूहमा बिजोर सङ्ख्याहरूको समूह अनि जोर सङ्ख्याहरूको समूह भने पछाडि यी फरक हुन्छ नि, छुट्टा छुट्टै हुन्छन्, यी मिल्दैनन् एकैटा।
अब दुर्गा प्रसाई पनि सिद्धिए।
तर बिजोर सङ्ख्याहरूका समूह र रुट नम्बरहरू, अर्थात् रुट नम्बरहरूको र इभन नम्बरहरू राखिदियो भनेदेखि त्यो बिचा रुट नम्बरमा पनि पर्ने अनि ओड नम्बरमा पनि पर्ने एकै समूहमा पर्छन्। जस्तै 3 5 3 5 7 11 17 होइन 23, यस्ता अङ्कहरू 31, यी रुट नम्बरमा पनि पर्छन्, बिजोर नम्बरमा पनि पर्छन्। हो, त्यसलाई भनिन्छ इन्टरसेसन। त्यो बिचको ए क्याप बी भनेर लेख्दा तिनलाई लेखिन्छ। अर्थात् दुर्गा प्रसाईको राजा चाहिन्छ भन्ने मान्छे पनि त्यही हो, र कमल थापाको राजा चाहिन्छ भन्ने मान्छे पनि त्यही हो।
सादा मान्छेहरू इन्टरसेक्ट,
अनि त्यस पछाडि गएर राजा, त्यो जनताको छोरो, जे ग्रासरुटको राजा चाहने जनता, उसलाई जसले मागे पनि राजा मागे पछाडि भयो।
सादा मान्छेहरू, राजा चाहने मान्छेहरू।
ऋण मिना भनेर तपाईँले र मैले अर्को जुलुस निकाल्यो भने त्यो समूहमा अर्को पनि जोडिन्छ, हो तपाईँले उठाएको कुरो सही हो भन्छ। पुराना दलको विरोध गर्ने मान्छेहरू निस्क्यो भनेदेखि त्यसमा फेरि मनै नमिल्ने होइन, 25वटा पार्टी पनि एकै ठाउँमा हुन्छन् होइन आन्दोलन गर्दाखेरि। यी जमैका कुराहरू आउँछ त तपाईँलाई त्यो यो कमन सेन्सका कुराहरू हुन् नि। जनताले यति बुझ्नु पर्यो, विधिवत रूपमा लोक कल्याणकारी प्रोग्राम बोकेर कोही आछ भने त्यसको कुरालाई सही भन्नुहोस्, अनि विधिवत रूपमा त्यो प्रोग्राम राख्दै गर्दाखेरि आफूलाई अथवा भविष्यमा केही असर पर्छ भने त्यो कुराको विरोध गर्नुहोस्। जस्तो महिलालाई अधिकार दिँदै गर्दाखेरि सबै खुसी भएर दिएको थियो, त्यो महिलाले त्यो अधिकारको दुरुपयोग गरेर अर्को पुरुषलाई पीडा दिन्छ भने त्यसलाई कन्ट्रोल गरेर सिध्याइहालौँ, त्यसलाई नियन्त्रण गरौँ, त्यसलाई त्यो बुँदा हटाइहालौँ भनेर त्यस्ता मागहरू खोजेर बस्नुहोस्। हेर्नुहोस् है, खुटो काट्यो भनेदेखि 3 वर्ष जेल, अङ्गभङ्ग, बलात्कार गरे मान्छेलाई आजीवन जेल, माफ दिन पनि नपाउने भने पछाडि मान्छेले बलात्कार पछाडि हत्या गरेन, जसको कारणले नमर्ने मान्छे भोलिपल्ट के 1 घन्टा पछाडि जस्ता तस्तै हुने मान्छे, 1 घन्टा पछाडि जस्ताको तस्तै हुने मान्छे, 1 घन्टा पनि नपर्ने, टेन्सन बोके मात्रै हो। टेन्सन नबोके भनेदेखि यो बेला बेला आउँछ नि मिटु र उषा रेस्टुरेन्ट गएका त, त्यो घन्टा होइन, फुल टाइम एकदम ह्याप्पी भएर आज त ठुलै उपलब्धि हात पारियो भनेर निस्किने मान्छे, चमत्कारै भयो भनेर निस्केर अनि लाठा गएर बलात्कार भनेर भने होइन।
चमत्कार भएर निस्किन्छन्, पछि बलात्कार हुन्छ।
यस्ता केसहरूलाई चाहिँ त्यो कन्ट्रोलको ठाउँ राखौँ, अन्याय पो पर्न दिनु भएन, अन्याय पार्न दिनुहुन्छ। यस्ता कुराहरू खोज्ने मान्छे भेटौँ। गाली गरे भएर त आन्दोलनकारीले जहिले पनि गाली गर्छ नि, हामी पनि मुख छोड्छौँ नि माथिको मण्डल।
तर दुर्गा प्रसाई पनि त अब सिद्धिए होइन, ज्ञानेन्द्र शाहीको विरोध गर्न मिल्छ, राप्रपाको विरोध गर्न मिल्छ, जबकि जसको मासले आफ्नो अभियान तताइरहेको थिए, समर्थन पाइरहेको थियो, त्यसैको विरोध गर्ने दुर्गा प्रसाई।
कसरी सिद्ध, कसरी कस्तो कुरो गरे, कसको दुर्गा प्रसाईले के को कुरा गरे? त्यो आन्दोलन गर्दा दुर्गा प्रसाईले उठाएको सवाललाई तपाईँले याद गर्नुभएको छ? 5 लाख खाएर किन गणतन्त्रको विरोध गर्ने? राजीनामा दिएर आऊ न, फाल्दु व्यवस्थै। दुर्गा प्रसाईको नराम्रो कुरो भने 5 लाख ती खाने, अनि महिना एकचोटि रिचार्ज गर्ने, कार्यकर्ता रिचार्ज गर्ने, अनि राजा ल्याउँछु भन्ने, राजा ल्याउँछु भन्ने हो, ल्याउने होइन। तर ज्ञानेन्द्र शाहीको चाहिँ मनैदेखि राजा ल्याउँछु भनिन्छ है। फेरि यो चाहिँ म ज्ञानेन्द्र शाहीकोमा त्यो सपोर्ट गर्छु, तर लिङ्गदेनले ल्याउने होइन। त्यसकारण मलाई त्यो केशरबहादुर विष्टको राजा मलाई चाहिँदैन, मलाई राजेन्द्र लिङ्गदेनको राजा चाहिँदैन, मलाई कमल थापाको राजा चाहिँदैन।
किन लिङ्गदेनले राजा,
राजा ल्याउने, टिको लाउने, आफू खाने भनेर हिँड्या मान्छेलाई तपाईँले मैले सपोर्ट गर्नुपर्छ।
लिङ्गदेन राजावादी होइनन् र भने।
भोट राजावादी नामको भोट, राजाको फोटो भएको भोट, फोटोसहितको भोट, त्यहाँभन्दा माथि केही पनि होइन।
ताल पर्यो भने ओलीसँग गएर
ओलीको धर्मपुत्र हो बाबु
दाउराको फेरो समात्ने, परराष्ट्रहरू पड्काइहाल्ने, गठबन्धन गर्ने।
जम्मै पर्सि पनि आउँछ नि, काङ्ग्रेससँग चाहिँ मिल्दैनन् भन्ठाने। भोलि बिहान 147 ज्ञानेन्द्र शाहीले हिसाब गरेर देखाइदिए होइन, गृहमन्त्रीका गृहमन्त्री नै खाऊ, आओ आओ रवि आओ यहाँ आओ, 14 हाम्रो 25 तिम्रो 35 भयो, काङ्ग्रेसको 87 यसको 97, 4 उसको 101 136 भइहाल्यो। अनि जनमत के अरे यो जनमत पार्टी पनि छँदैछ, यो जोड्ने बित्तिकै हाम्रो 51 पुगिसक्यो। अनि हाम्रो जनता समाजवादी नै आइहाल्छ, 57 त हामी चाहिँ छ त। आओ रवि आओ, आओ रवि आओ भने होइन, आउने बित्तिकै रवि र आमै ज्ञानेन्द्र शाहीको रविको तपाईँको I love you too, Gyanendra Shahi, Rabi, Gagan Thapa, Vishwaprakash यो समूह एकै ठाउँ पिकनिक गएको त कति रमाइलो हुन्छ हेर्नलाई। त्यो दिन के टाढा छ भन्नाले, टाढा छ भन्नाले तपाईँले आज यी कबड्डी खेल्दाखेरिका ग्रुप भाग थिए हुन्, आइहाल्छ नि त, कति राम्रो छ आउँछ आउँछ।
तर
प्रचण्ड र ओली मिल्या देख्नुभएछ तपाईँले कहिलेकाहीँ होइन? शेरबहादुर र प्रचण्डसँगै हिँड्या देख्नु भएको छ कि छैन? माधव नेपालले छोड्दै नछोड्या थाहा छ कि छैन? यी भाषासँगै जान्छन्। ओह टोपेला लिएर गए पछाडि छानबिन समिति बनाउने भन्ने बित्तिकै रवि लामिछानेले छानबिन समिति बनाउनका निम्ति तयार नभएको होइन नि, खड्ग प्रसाद ओलीकोले तयारी नगरे।
तर त्यो ओली चाहिँ किन जस्तो रविले पछिल्लो समय छानबिन समिति जुन बनाउन संसदीय उसमा लचकता देखाइरहँदा ओलीले चाहिँ किन आपत्ति जनाइरहे?
अनि जीबी राईको पैसा खाएको नि ओलीले, त्यो एमाले हो। इच्छाराजको पैसा खाएको ओलीले, सबै छानबिन गरिसके पछाडि त सहकारीको नाममा नेकपा एमाले खाइसक्या। अझ त्यो पैसा मात्रै हो बोधराजले अहिले त्यो यम अधिकारी भन्नेलाई प्रयोग गरेर 7% ब्याज बढेको 3 वर्ष भयो।
गभर्नर
40 अरब रुपियाँको 7% दरले 7 चौको 28, 2 खरब 80 अरब रुपियाँ पैसा वार्षिक गरेर 3 वर्षको 28 त्यहाँ 84, 8 खरब 40 अरब रुपियाँ सबै जनताको त खड्गेले बिहोर्नुपर्छ। खड्गेले
रवि लामिछाने केही दोषी छैनन् भनिरहेछन्, खड्ग ओली आफै त्यत्रो पैसा खान्छन् भनेको।
छैन भने त खाने जनतालाई पारेको मारको कुरा गर्दैछु म। 10% ब्याजमा लिएको पैसा 17% पुग्यो, 7% बढेको, त्यसको मात्र हिसाब गरे 40 खरबको मात्रै, 50 खरब लगानी छ बजारमा, त्यो पैसाको मात्र हिसाब गरे। अब धनीले खाएको गरिबले खाएको गरिबकै बढिहाल्यो, अलरेडी बढी ल्याएको छ। अलि सस्तो दिया भनेको व्यापारीलाई हो। व्यापारीले तपाईँलाई हामीलाई सामान भिडाउँदाखेरि त्यसले भाउमा जोड्या ब्याज जोडेर मात्रै रेट राखेको छ। चाउचाउको रेटमा ब्याज जोडिया छैन, सिमेन्टीको रेटमा ब्याज जोडिया छैन, डन्डीको रेटमा ब्याज जोडिया छैन, इँटाको रेटमा ब्याज जोडिया छैन। अनि विदेशबाट सामान लिएर आउने मान्छेले त्यो ब्याज नजोडिकन नाफा निकालेको छ। खर्च गर्दाखेरि cost of goods purchase plus operating cost plus tax plus interest plus office overhead plus selling and distribution cost अनि प्लस प्रफिट जोडेपछि cost of goods sold आउँछ, अर्थात् बिक्री मूल्य क्यालकुलेट हुन्छ। त्यसरी त्यो क्यालकुलेट गरे पछाडि ब्याज कसले तिरे? अन्तिम उपभोक्ताले तिरे होइन, जनता छोराले तिरे होइन। त्यो तिराएर अनि यो महँगाइमा पारेर जनता लुट्या पैसाले, त्यही पैसाले यी होइन यी बापोतेहरू, यी भ्रष्टाचारी चोरका पार्टनरहरू, यी भ्रष्टका भ्रष्टाचारीहरू, यो भ्रष्ट होइन, यो भ्रष्टाचार होइन, गाडी चढेर हिँड्न, स्कर्पियोमा मर्छ अरे त्यो 5 करोड गाडी चढेर हिँड्ने, यस्ता जनताको यो हालत हुँदाखेरि जनताले पैसा तिर्न नसकेर झुन्डेर मर्नुपर्ने। अनि यिनले क्वार्टरमा बसेर, पुल्चोक क्वार्टरमा बसेर, बालुवाटार क्वार्टरमा बसेर सिंहदरबारमा महिनै पछि आउनलाई 6.5 करोडको ल्यान्ड क्रुजर पाडो, भैँसीको पाडो त किन्न नसक्ने हैसियत भएको मान्छेको
जस्तो अब बोधराज सर युवा युवा पनि भिड्ने, पुरानालाई नै फाइदा होला जस्तो, यो सरकार लडाउने फेरि बनाउने चलखेल मात्रै हुँदा नेपालको राजनीति चाहिँ कता जान्छ त? अब यसको विकल्प के होला?
कता जानु नि बस्छ जनता भयो। जहिलेसम्म भेडे जनताहरू हुन्छन्, भेडेहरूले यिनको गत अघिल्लो जुनीमा गरे अपराध मोक्ष भएको छैन, यी डाकाहरूबाट शासित भएर बस्छन्। यिनीहरू त गरिब महिना लाग्यो होइन, तपाईँलाई थाहा छ केटाकेटीमा खोला गएर बालुवाको घर बनाएको, यहाँ बनाउने सरकार त्यही हो, एउटालाई आएर क्याच खोलिदिन्छ अनि फेरि अर्को बनाइहाल्ने हो,
थोरै भेला आयो भने बगाएर लगिहाल्छ।
बगाएर ल्याइहाल्छ। यहाँ के छ यिनीहरूले? ल तपाईँको 3 चोटि परिवर्तन भयो, आज 16 महिना भयो, सरकारको मन्त्रीमण्डलहरू 3 चोटि परिवर्तन भयो।
एउटा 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 काम देखाउनुहोस् जहाँ जनतालाई फाइदा भएको होस्।
होइन, रविहरूले त राम्रो काम गरे भनेर मिडियाबाजी गरिरहेछन् त, केही गरे होइनन् रविले?
एउटा के काम गरे, के काम गरे? गफ साह्रै राम्रो गरे यार, गफ। आजको डेटमा मिटर ब्याज पीडितहरूलाई, सहकारी पीडितहरूलाई र सहकारीका बचतकर्ताहरूलाई आश देखाउने एउटै शब्दले पुग्छ। त्यो शब्द प्रयोग गरे।
चक्लेट बाँडे।
चक्लेट बाँड्या भरा हुन्छ। तपाईँको मिटर ब्याज पीडितहरूको बैङ्कको खाता ब्लक गरेको खाता खोले, खाता ब्ल्याक लिस्टमा नराख्ने, छानबिन गरेर तिर्नु र तिरिसकेको भए तिर्नु नपर्ने बनाउँछु, तर आजका मितिदेखि बैङ्कका खाता रोका भएका जम्मै बन्द के खुल्ला हुन्छन्। यो गरे। चेक बाउन्स केसमा प्रहरीले अहिले नपक्रिने त्यो निर्णय गर्यो गृह मन्त्रालयले गर्यो। अर्को कानुन मन्त्रालयले अदालतमा भएका मुद्दाहरू मिटर ब्याज पीडितहरूको चेक बाउन्सका कारणले अर्काको जग्गा नामसारी गराउनलाई अदालतमा प्रक्रिया पूर्ण त लगाएको छ नि, ती सबैलाई हाल मुल्तबीमा राख्ने, पछि छानबिन पछाडि के हुन्छ त्यही अनुसार फिर्ता लिने अथवा त्यो मुद्दालाई खारेज गर्ने अथवा मुद्दा मुल्तबीको मुल्तबीमा राख्ने अथवा तिर्न पर्ने रहेछ भने त्यसको अर्काको लिएको नतिरेको मान्छे भए तिराइदिने, अर्कालाई तिर्नु लिन लाउने डबलमा साइन गराउने रहेछ भने त्यसको पच गराउने गरी त्यो निर्णय गरेर आए यिनीहरू। आज सरकारले मिटर ब्याज पीडितलाई घरमा पठाइरहेछ, उहाँ घरमा चिठी पुगिसकेको छ, तेरो जग्गा फलानु मितिमा लिलाम बिक्री हुँदैछ भनेर लिएर गइरहेका छन्। लिलामको चिठी घर है, चक्लेट के अरे त्यो बिरगोडी मण्डपमा हावा गफ गरेर।
जस्तो बोधराज सर, केपी ओली, देउबा, प्रचण्ड उनीहरूको सिङ्गो पार्टीका नेताहरू नै भ्रष्ट भइसके, देश लुटे भनेर उहाँहरूलाई त आलोचना नै गर्नुहुन्छ, उनीहरूको काम पनि छैन भन्नुहुन्छ। नयाँ पुस्ताका उदाइएका पात्रहरू रवि लामिछाने, ज्ञानेन्द्र शाहीले पनि के गर्न सक्दैनन् यिनीहरूले भन्नुहुन्छ, आलोचना गर्नुहुन्छ। अब देश चाहिँ कसले बनाउँछ त?
एउटै कुरो, यिनले राखेको संरचना र यो बनेको कानुन, त्यसभित्र बोधराज गए पनि त्यही हो पारा, त्यही हो पारा। कानुनलाई बनाएको चल्ने तरिका क्या, तपाईँ आफ्नो साधन छैन भने भाडा तिरेर जाने भने जाने क्युकै गाडीमा चढ्ने हो, घन्टा घन्टामा आउँछ कि 5-5 मिनट आउँछ। तपाईँ काठमाडौँमा भए 5-5 मिनट आउँछ, तपाईँ बनेपातिर आउने भए 10-10 मिनट आउँछ, तपाईँ मेलम्ची गोराटुकको गाडी चढेर आउने हो भने घन्टा घन्टामा आउँछ एउटा। त्यो सिस्टम हो, सिद्धियो। त्यही सिस्टम हो यहाँ चले। यहाँ आयात प्रतिस्थापन गर्ने कार्यक्रम यिनीहरूले बोकेका छन्, रोजगारी सिर्जना हुने कसरी हुन्छ भन्ने कुरा सोधेका छन्, प्रोग्रामहरू कतिले राख्दाखेरि तैँले उठाएको सवाल हो कि होइन भनेर कुनै पनि बौद्धिक व्यक्तिलाई यिनीहरूले सोधेका छन्। यिनीहरूले अरबमा कसैले कमायो, युनिटीमा कसैले कमायो, त्यो कमाएको देखे पछाडि अनि यिनले पैसा लिएर गएर अनि अन्तर्राष्ट्रिय उसबाटै लिएर गएर यिनलाई त्यसका बेनिफिटहरूलाई जोगाएर विकृतिहरूलाई अन्त्य गरेर त्यसलाई चल्न दिने भनेर यिनीहरूले नीति र कानुन बनाए। अहिले पठाओ एप इनड्राइभरले घुस दिएन भने यो शोषण बढी भयो, 35% पैसा काटेर जनताका छोरालाई पुत्तकै पारेर मारेर यो आजै बन्द गर्नुपर्छ भनेर एउटा पत्रिकाले लेख्छ, भोलिपल्ट बन्द गराइदिन्छन्। तपाईँ हामीले त्यही एप ट्याक्क थिचिएपछि घरैमा आउँथ्यो नि। अस्ति नै कत्रो झगडा गरे, अस्ति नै 500 600 भनेर भन्थे, अहिले इनड्राइभबाट चल्न थालिसके पछाडि फेरि 300 400मा भाडा पठाएको जे अहिले के भन्छन् भने कति जाने भने पठाओलाई जति पर्छ त्यति दिनुहोस् न हामीलाई भन्छन्, होइन?
सहजता छ, सस्तो छ।
डाइरेक्ट भनौँ पठाएको बराबर दिनुहोस् भन्छन्। पठाओले त 35% उसैले उठाइदिन्छ, तर त्यो 35% फाइदा हुन्छ नि, त्यही भएर त्यही पनि खाना निम्ति पठाओमा जति रेट छ त्यति दिए हुन्छ भन्छन्। पहिला मलाई 300 400 रुपियाँ पैसा यहाँ कहिलेकाहीँ पानी पर्दाखेरि होइन, टेलिभिजनमा म एक दुईचोटि अन्तर्वार्तामा आउने बेलामा पानी पर्ने बेला बर्खा थियो, बर्खा टाइममा आउने बेला मैले ट्याक्सी बोकेर आएको छु, ट्याक्सीले मलाई 700 रुपियाँ पैसा लिएको छ, अहिले त 300मा ल्याइदिँदो रहेछ पठायो भनेपछि त्यो ठगी घटेको थियो, यसलाई व्यवस्थित गर्ने भनेर जनताका छोराहरूलाई त्यो लेभलमै जाऊ, तिमीहरूले पठाओ अन्तर्गत तिरेका पैसाहरूबाट गाडीका तपाईँले फ्यासिलिटी पाउँछौ, तिमीहरूले यो यही पैसाबाट तिरेको ट्याक्सबाट तिमीहरूको पेन्सनको पनि व्यवस्था गर्छु, यही पैसाबाट तिमीहरूको स्वास्थ्य इन्सुरेन्सको यसको पनि म व्यवस्था गरिदिन्छु। यसलाई अलिकति राज्यको कानुन बमोजिम यसलाई व्यवस्थित तरिकाले चलाउने त्यो वातावरण बनाउँछु भनेर यिनीहरूले कहिल्यै तपाईँले सोच्या देख्नु भएको छ? ब्रह्मलुट गर्न लाउने हो, त्यहाँबाट आएको पाउने हो।
भाग पनि पाउने हो।
संसद भवनभित्र पनि विकासका कुरा, टेक्नोलोजीका कुरा, समृद्धिको कुरै छैन।
त्यो गफै गर्दैनन्। ओ यो अहिलेको तपाईँलाई म सिधै गरिदिन्छु डान्स होइन।
आफ्नै मुद्दाहरू ढाकछोप गर्न, कुन पार्टीको को बचाउने,
अब लास्ट लास्ट भयो कसैले सुन्दैन होला, तपाईँले सुन्नु सुन्नु, लास्ट लास्ट भयो कसैले सुन्दैन होला।
कसका फाइल कसरी खोल्ने।
सक्नुहुन्छ भनेदेखि तपाईँले हाइलाइटमा तानिदिनुहोस् यो कुरा। म एक वर्षभित्र हिमालको हिउँ फिर्ता बोलाउँछु, यहाँको टेम्परेचर 2 डिग्रीले घटाउँछु। 2 डिग्रीले मैले धेरै ठाउँमा अनुभव बटुलेर लिएर आएको छु। म साइन्सको विद्यार्थी होइन। आजको डेटमा हाम्रा हिमाली क्षेत्रमा डाँडाहरूमा हरेक डाँडामा मूल छाँगा छन् होइन, हाम्रो 3000 मिटर माथितिर गए पछाडि जुनसुकै खोल्सामा पनि पानी बग्छ हो, सङ्लो पानी बग्छ। त्यहाँ कहिले त्यो छेकिने थुनिने ठाउँ छ, पहरैबाट पानी झर्ने ठाउँ छ। ती सबै ठाउँमा हामीले 2500 देखि 3000वटा 20 मिटरका अग्ला पोल हालौँ, 400 मिटर माथि 300 मिटर माथिबाट पानी लिएर आउँ, 2 इन्चीको पानी स्प्रे गरिदिउँ, हावामा पानी छोडिदिउँ। पानी छोडिने बित्तिकै हावामा के हुन्छ, अब पानीको मात्रा बढ्छ, अर्थात् सापेक्षिक आर्द्रता बढ्छ। हावामा पानीको मात्रा बढ्ने बित्तिकै जाडो हुन थालिहाल्छ, चिसो हुने बित्तिकै हिम जमिहाल्छ। त्यहाँ चिसो हुने बित्तिकै हिमालमा हिउँ परेको याद गर्नुभएको होला, काठमाडौँ वरिपरि हिउँ परेको भोलिपल्ट एकदम टन्टलापुर घाम लाग्यो भने पनि हावा चिसो हावा आउँछ हामीलाई। कारण के? त्यो हिउँ पग्लेको ठाउँमा ठोकिएर आएको हावाको कारणले हावामा पानीको मात्रा भएको हुनाले हामीलाई भोलिपल्ट चिसो भएको वातावरणै तल यिनीहरूले गरौँ गरौँ भनेर मान्छन्। ग्लोबल वार्मिङमा विदेशीले पैसा दिन्छ यसो गर्छु भन्दाखेरि, वातावरण संरक्षण गरे बापतमा पैसा हामीलाई विदेशीले एक सुको आफ्नो लाग्दैन, उल्टो हाम्रा मान्छेले पोल उडाउने र त्यो पाइप बनाउने काम पाउँछन्। यस्ता कामहरू गर्नलाई त्यो सोच बनाउने होइन भन्दा पत्याउँदैन, गरेर देखाइदिउँ न हामी। ऊ त्यो अरू पनि चाहिँदैन। अहिले बानेश्वरका ती सांसदहरू बानेश्वरमा छ नि ट्याङ्की, त्यहाँ पानीको फोहोरा राखेर वरिपरि हिँड कति शीतल हुन्छ छेउभरि। झर्ना झर्या ठाउँको छेउमा पुग्दा तपाईँलाई जाडो भएको छैन? तपाईँ जानुहोस् त मुस्ताङ बाटा कालीगण्डकी तिरैतिर हिँड्दा खलखल पसिना आएको हुन्छ। जब तपाईँ त्यो के अरे त्यो के छाँगो रे पताले छाँगो के भन्ने, त्यो छाँगामा पुग्ने बित्तिकै क्या शीतल हुन्छ। पोखरामा जानुहोस् त तपाईँ, त्यो पाताले छाँगो छ नि त, त्यहाँ गएर बस्नु त त्यो डिलबाट तलपट्टि हेर्दाखेरि तपाईँलाई चिसो हावा आउँछ। कारण के? पानी छाँगोमा पर्दाखेरि हावामा पानीको मात्रा मिसियो, पानीको मात्रा भएको हावाले छुँदा चिसो भयो, चिसो बनाएन।
तातोलाई चिसोले अब्जर्भ गर्यो।
अनि त्यो चिसो हुने बित्तिकै हिमालमा चिसो भए पछाडि हिउँ जमेन।
एउटा साइन्सले नै भन्छ कि heat is always flow high temperature to low temperature, तापक्रम सधैँ हाईबाट लोतिर जान्छ भनेपछि गर्मीलाई चिसोले अब्जर्भ गर्यो।
अनि लोटमा अनि तपाईँको त्यहाँबाट हिमालबाट हामीले पानी राख्यौँ, त्यो चिसो हावा भयो, चिसो हावा तल आउँछ, तातो हावा माथि जान्छ। अनि चिसो हावा तल आउने बित्तिकै तपाईँ हामीलाई त न्यानो भएन। अनि माथि जाँदाखेरि अनि प्रत्येक 70 मिटर माथि जाँदाखेरि 1 डिग्रीले घट्छ, त्यो पनि नियम त्यही हो। त्यही भएर बाफ बनेको तातोले बाफ बनेको चिज आकाशमा पुग्दाखेरि होइन बादल बन्छ, किन? पानी जमिसकेको हुन्छ। भने यो प्राकृतिकको नियम अन्तर्गत चल्दै पुग्ने ठाउँमा त्यति नै गर्न नसक्ने यिनीहरूले यो सोचहरू नयाँ केही राखेका छन्, तपाईँलाई थाहा छ?
जनताले यति बुद्धि भयो, यी कुनै पनि दल पुरानादेखि नयाँ, बुढादेखि युवाले देश केही बनाउन सक्दैनन्, दाबी छ।
जोसँग राजनैतिक व्यक्तित्व हुनुपर्छ, राजनैतिक व्यक्तित्वहरूले समाजका टेक्निकल्ली हिसाब गर्नु पर्दैन होइन। जस्तो म्यारेज खेल्ने 2 दुना 5 हुन्छ नि, त्यो कारोबार सजिलोको लागि बनाएको हो त्यो होइन, त्यसलाई भन्छ राजनीति। 5का माल 2टा हुँदा 15को हुन्छ, टनेललाई ठोकियो भनेदेखि 15का बनाउँछन्, त्यो कारोबारका निम्ति बनाएको, गणितले बनाएको होइन नि, त्यो गणितले बनाएको होइन, सहजताको लागि उनीहरूको कारोबारको निम्ति, खेल्दाखेरिको कारोबार र त्यो मोटिभेटको लागि गरिएका कुराहरू हुन् होइन।
सहजता, सहजता।
टेक्नोसियनहरूको साथ लिनुपर्छ, टेक्निकल काम नगरेर टेक्निकल कामबाट केही माथि उठेर, जस्तो राजनीति सरकारी खर्च भनेको घाटै हुन्छ भने पनि गर्नै पर्छ होइन, नाफा हुने ठाउँमा ज्यादै नाफा भए पनि त्यो निकाल्नै पर्छ। कारण के भनेदेखि समानताको व्यवहार गर्न सकियोस्, समान वितरण गर्न सकियोस्, एभरेज बचाउन सकियोस्, यस्ता कुराहरूलाई खोज्ने हो। यी कुराहरू खोज्या तपाईँलाई थाहा छ? थाहा छ? फलानु चोर भने पछाडि मलाई भोट टोकिहाल्ने यार, मैले अर्कालाई नराम्रो भन्ने थिएँ, म त्यतिकै राम्रो, मैले राम्रो काम गरेर देखाउनु पर्दैन, राम्रो काम गर्नु परेन मैले। अनि मेरो काम देखेर अर्काले यो मान्छे राम्रो छ है भनेर भन्ने अर्काका आँखाले देख्ने कि मैले अर्कालाई नराम्रो भनेर म राम्रो हुने? यी नराम्रा हुन्, मलाई बोल्नु बाध्यता छ, तर यी नराम्रो हुँदैमा म राम्रो होइन। म राम्रो हुनलाई मैले राम्रो काम गरेर देखाउनु पर्छ, त्यो देख्ने आँखाले फलानु राम्रो भन्नुपर्छ।